नमस्कार। 2082 साल फागुन 15 गते शुक्रबार, तदनुसार सन् 2026 फेब्रुअरी 27 तारिकको दिन आमलकी एकादशी व्रत पर्न गएको छ। यस एकादशीको सम्बन्ध अमलाको बोट, अमलाको दानासँग हुने भएको कारणले यसलाई आमलकी एकादशी व्रत भनिन्छ। आमलकी एकादशी व्रतको दिन हामीहरूले कसरी व्रत बस्ने, के गरेर पूजा गर्ने, के चिजमा यस दिनमा चढाउनै पर्ने हुन्छ, अनि गएर हामीहरूले यस दिनमा के गर्नु हुँदैन, सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई पुरै हेरिदिनुहोला, सबैले राधे राधे भनेर कमेन्ट गरिदिनुहोला। मित्रहरू, यो एकादशीलाई बुझ्नका निमित्त केही यसको कथा पनि हामीहरूले जान्नुपर्ने हुन्छ। यसको कथा थोरै बुझ्यौँ भने यो एकादशी के गर्ने कसो गर्ने सबै बुझिन्छ। त्यसैले म हजुरहरूलाई यस एकादशीको विषयमा केही कथाहरू बताउँदछु। हिन्दू धार्मिक मान्यता अनुसार, धार्मिक पञ्चाङ्ग अनुसार, ज्योतिषशास्त्र अनुसार प्रत्येक पक्षको 11औं तिथिलाई एकादशी भनिन्छ र फाल्गुन मासको शुक्ल पक्षको एकादशीलाई आमलकी एकादशी भनिन्छ। यस एकादशीको निकट सम्बन्ध अमलाको बोटसँग रहेको हुन्छ। त्रेता युगमा राजा मान्धाताले वशिष्ठ ऋषिसँग यस एकादशीको बारेमा केही जान्न चाहेर प्रश्न सोधेका थिए भने यता द्वापर युगमा युधिष्ठिरले मधुसूदन भगवान श्रीकृष्णसँग यसै गरी प्रश्न सोधेका दृष्टान्तहरू हाम्रा पुराणहरूमा भेटिन्छन्। आज एकादशी भोकै बस तुलसी, तीर्थमा ठुलो काशी, व्रतमा ठुलो एकादशी जस्ता उद्गारहरू तपाईँ हाम्रो मुखमा झुन्डिरहेका छन्। एकादशीको बखान जति गर्न खोजे पनि त्यो थोरै नै हुन्छ, किनकि कलियुगमा एकादशीलाई व्रतहरूमा सबैभन्दा उत्तम व्रत र व्रतहरूको राजा व्रतराज भनेर समेत बताइएको छ। अघि सृष्टिको सुरुवात गर्ने क्रममा भगवान विष्णुले आफ्नो नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति गर्नुभएछ। ब्रह्माजीले यस धरतीमा सबैभन्दा सुरुमा देवताहरू, ऋषिमुनिहरू, प्रजापतिहरू, त्यसपछि क्रमशः कीट पतङ्ग, जीवजन्तु, वनस्पति आदिको उत्पत्ति गरेछन्। यसै समयबीच एकपटक भगवान विष्णुले थुक्दा भगवान विष्णुको मुखबाट चन्द्रमा समानको एक शक्तिशाली बिन्दु पुञ्ज प्रकट हुन गई त्यो पृथ्वीमा खस्न गएछ। त्यही प्रकाशमय बिन्दुबाट यस धरतीमा अमलाको बोटको उत्पत्ति हुन गएको कुरा हाम्रा पुराणहरूमा अवगत हुन आउँछ। यस अमलाको वृक्षलाई आदिभूत भनेर भन्न लागिएछ। ऋषिमुनिहरू तप र ज्ञानार्जनका खातिर पृथ्वीको विभिन्न स्थानमा विचरण गर्न लागेछन्। यसै क्रममा घुम्दै जाँदा यस धरतीमा उनीहरूले एक त्यस्तो नौलो वृक्ष देखेछन् जुन अन्य वृक्षहरूभन्दा नयाँ र धेरै फरक थियो। यस बोटलाई उनीहरूले चिन्न सकेनछन्। उनीहरूले एक आपसमा गुनगुन गर्दै यो बोटको नाम के होला, यो यहाँ कसरी उत्पत्ति भयो होला, यसको प्रयोजन के होला आदि आदि भन्दै टोलाइरहेका रहेछन्। ठिक त्यसै समयमा माथिबाट एक आकाशवाणी हुन गएछ। हे धर्मपरायण पुरुषहरू हो, यो वृक्षको नाम अमला हो। यो ज्यादै उपयोगी र कल्याणमयी वृक्ष हो। धरतीमा यस वृक्षको उत्पत्ति मेरा मुखबाट निस्किएको एक तेजस्वी पुञ्जबाट भएको। यस बोटको महत्त्व ठुलो छ। माथिबाट यस्तो आवाज आएको सुनेर ऋषिहरू सबैले एकै स्वरमा भन्न लागेछन्, हे आकाशवाणी, यसरी बोल्ने तपाईँ को हुनुहुन्छ? कृपया हामीलाई आफ्नो परिचय दिनुहोस्। यो सुनेर आकाशवाणी फेरि हुन थालेछ, हे ब्रह्मज्ञानीहरू हो, म यस जगतको अधिपति विष्णु हुँ। म नै जगतको सृष्टिकर्ता, म नै पालनकर्ता र म नै यो जगतको अन्त्य पनि हुँ। तिमीहरूले अरू के चाहन्छौ लौ भन। यस्तो आकाशवाणी सुनेपछि ऋषिहरूले भन्न लागेछन्, हे जगदीश्वर, सर्वप्रथम हामी सबैको तर्फबाट प्रभुले हाम्रो प्रणाम स्वीकार गर्नुहोस्। यस बोटको महिमा र प्रयोजनबारे पनि केही जानकारी कृपा होस् प्रभु। यो सुनि माथिबाट विष्णु भगवानले भन्न लागेछन्, हे धर्मका धरोहरहरू, यो बोट मेरा लागि अति प्रिय छ। यस बोटको स्मरण गर्दा मात्र पनि 100वटा गाईदान गरेको फल तत्काल प्राप्त हुन्छ। अमलाको बोटको स्पर्श गर्दा यसको 2 गुणा र फल खाएमा 3 गुणा पुण्य फल प्राप्ति हुन्छ।
जसले अमलाको बोटको संरक्षण गर्छ, पूजा गर्छ, आराधना गर्छ भने त्यसका जीवनका सबै पापहरू नष्ट भएर जान्छन्। तिमीहरूबाट म प्रसन्न भएँ, के वर माग्छौ अब माग भनेर आकाशवाणी भयो। यो सुनि ऋषिहरूले एकै स्वरमा भन्न लागेछन्, हे सर्वेश्वर, हे जगतका स्वामी, यदि तपाईँ हामीहरूबाट प्रसन्न हुनुहुन्छ भने हामीहरूलाई मृत्यु पश्चात मोक्ष प्राप्त गरी स्वर्गलोक जान पाउने वरदान दिनुहोस्। यो सुनि आकाशबाट विष्णु भगवानले भन्न लाग्नुभयो, हे मुनिवर, फाल्गुन मास शुक्ल पक्षको आमलकी एकादशीका दिन अमलाको बोटको विधिपूर्वक व्रत, उपासना, पूजा अर्चना गरेमा तपाईहरूका सबै मनोकामनाहरू सिद्ध हुनेछन्। यो सुनि मुनिहरूले फेरि बिन्ती गर्न लागेछन्, हे करुणासागर, यस एकादशीका व्रतको पूजा विधिबारे सबै कुरा हामीलाई जानकारी गराउने कृपा होस् प्रभु भनेर भनिसके पछाडि ऋषिहरूको यस्तो बिन्ती भाव सुनेपछि भगवान विष्णुले आकाशबाट उनीहरूलाई आमलकी एकादशी व्रत विधिबारे सबै कुरा जानकारी गराउनु भएछ, जो यस प्रकार रहेको छ। आमलकी एकादशीको व्रत होस् अथवा कुनै पनि एकादशीको व्रत गर्नुभन्दा अघिल्लो दिन दशमीको दिन नै हामीहरूले सात्विक भोजन गर्नुपर्दछ। सूर्यास्त पश्चात भोजन गर्नु हुँदैन, राति भुइँमा सुत्नु पर्दछ। एकादशीको दिन बिहानै सबेरै उठी स्नान आदि नित्य कर्मबाट निवृत्त भएर दाहिने हातको अञ्जुलीमा जल फुल समाएर, हे परशुराम अवतार रूपी विष्णु भगवान, मैले मृत्यु पश्चात स्वर्गलोकको वास र मोक्ष प्राप्तिका निमित्त आज यस आमलकी एकादशीको व्रत गर्दैछु। उक्त व्रत विधिपूर्वक सम्पन्न गर्नका लागि प्रभुबाट मलाई प्रेरणा मिलोस् भन्दै सबैभन्दा पहिला त सङ्कल्प गर्नुपर्दछ। त्यसपछि अमलाको बोट नजिकै गई अमलाको बोट प्राप्त नभएमा यो कर्म पूजा कोठामा पनि गर्न सकिन्छ। त्यस वरिपरि सफा सुग्घर पारेर अमलाको बोट वरिपरि सफा सुग्घर पारेर गाईको गोबरले लिप्ने, बोटको फेदमा माटोको एक वेदी बनाउने, त्यस वेदीमा स्वर्ण, चाँदी, तामा या माटोको सानो एक घडा बनाएर त्यसलाई पानीले भर्ने, त्यस घडाको आसनमा टपरी वा बाक्लो कपडा राख्ने, माथि आँप कमलका पातहरू राख्ने, पानीको घडामाथि तामाको एक थाली राखेर त्यस थालीमा स्वर्णद्वारा निर्मित परशुराम भगवानको प्रतिमा स्थापना गर्ने, घडाको दायाँ र बायाँ पण्डितको निर्देशन अनुसार दियो कलशको स्थापना गरी त्यही अन्य देवी देवताहरूको पनि प्रतिमा स्थापना गरेर ती सबैलाई जल, फुल, चन्दन, अक्षता, नैवेद्य आदिले पूजा गर्ने। थालीमा जनै, सुपारी, नरिवलको दाना, केही द्रव्यादि राखी त्यसलाई विधिपूर्वक तिल, कुश, तुलसी पत्र, कमलको फुल आदि चढाएर आफ्नो मनोकामना सिद्ध होस् भन्दै पूजन गर्ने। अमलाको बोटको फेदमा पानी राख्ने, बोटलाई स्नान आदि गराएर त्यसको शरीरमा स्वस्तिक चिन्ह बनाई त्यसमा विधिपूर्वक पूजा गर्ने। अमलाको बोटलाई दिनभरि निर्जला निराहार उपासना गर्ने, विष्णु भगवान सम्बन्धी भजनहरू सुन्ने, व्रतकथा सुन्ने र सुनाउने, विष्णु सहस्रनाम वा ओम नमो भगवते वासुदेवाय यस्तो मन्त्रको जप गर्ने। मध्याह्न भएपछि सूर्य भगवानलाई अर्घ चढाएर प्रणाम गर्ने, पितृहरूको स्मरण गर्दै तर्पण दिने। बेलुका सूर्यास्तपछि पुनः शुद्ध र पवित्र भएर देवी देवताहरू सबैको पूजन गर्ने, परशुराम भगवानको प्रतिमामा नैवेद्य, पञ्चामृत, फलफुल अर्पण गर्ने, धूप दीप आरती गरी शङ्ख घण्ट बजाउने, त्यहाँ उपस्थित सबैलाई प्रसाद वितरण गर्ने, विष्णु भगवान सम्बन्धी भजन कीर्तनहरू सुन्ने, रातभरि निराहार जागरण बस्न नसक्ने अवस्था भएमा दुध, चिया, फलफुल खान सकिने पनि के छ त भन्दाखेरि विधान छ। द्वादशीका दिन बिहान सबेरै उठेर स्नान आदिबाट निवृत्त भई दाहिने हातको अञ्जुलीमा जल फुल समाएर, हे जमदग्नि नन्दन परशुराम अवतार रूपी विष्णु भगवान, मैले यस आमलकी एकादशीको व्रत गरी त्यसको अहिले पारण गर्दैछु। व्रतको समयमा मबाट कुनै भुल त्रुटि हुन गएको भए क्षमा पाऊँ। हे देवताका पनि देवता, यदि तपाईँ मदेखि प्रसन्न हुनुहुन्छ भने मलाई मृत्यु पश्चात मोक्ष प्रदान गरी स्वर्गलोक वास गर्न पाउने कृपा होस् भन्दै हातमा भएका सबै चिज भगवानलाई चढाएर प्रणाम गर्ने। त्यसपछि जल, फुल, अक्षता, लाभा आदि चढाउँदै अमलाको बोटको 108 पटक वा कम्तीमा 28 पटक परिक्रमा गर्ने। त्यसपछि त्यहाँ स्थापित घडा, थाली, स्वर्ण प्रतिमा, त्यहाँ चढाएको जनै, सुपारी, नरिवल इत्यादि सबै पण्डितलाई दान दिने। पण्डित र ब्राह्मणहरूलाई सक्दो दक्षिणा दिएर भोजन गराउने। आफ्नो औकात अनुसार तिल, अन्न, द्रव्य, छाता, जुत्ता, गाई, वस्त्रादि दान गर्ने।
अन्त्यमा मनमनमा भगवानसँग त्वम शरणम गच्छामि भन्दै मौन रहेर आफूले पनि भोजन गर्ने। त्वम शरणम गच्छामि, हे भगवान म तिम्रो शरणमा आएको छु भन्ने। व्रत गर्ने व्यक्तिले काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहंकार आदिबाट पूर्णतया निर्वृत्त हुनुपर्दछ। दशमीको दिनदेखि व्रतको समापन नभएसम्म व्रतालु थोरै बोल्ने, अरू कसैको हिंसा नगर्ने, आफ्ना सम्पूर्ण इन्द्रियहरू र मनलाई वशीभूत पार्न सक्ने हुनु अति जरुरी छ। यसरी आमलकी एकादशीको व्रत विधिबारे ऋषि मुनिहरूलाई जानकारी दिएर आकाशवाणीकर्ता विष्णु भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभएछ। ऋषि मुनिहरूले त्यस एकादशीको त्यसै अमलाको बोटमुनि रहेर विधिपूर्वक व्रत गरी त्यसको पारण समेत गरेछन्। त्यसै समयदेखि अमलाका बोटको महिमा र यसको उपयोगिता फैलिँदै आएको हो भन्ने कुरा हाम्रा पुराणहरूमा उल्लेख छ। मनोवाञ्छित अभिलाषा पूर्ण गर्ने उत्कण्ठा बोकेर आइतबार व्रत गरी आमलकी अमलाको बोटमुनि खाना पकाएर खाने धार्मिक परम्परा हिन्दू समाजमा पहिलेदेखि नै चलिआएको छ। यस एकादशीको दिन सानै वस्तु दान गरे पनि सबै प्रकारको दान गरे बराबरको पुण्य पाइन्छ। अमलाको बोटमुनिको माटो शरीरमा लेपन गरी स्नान गरेमा यस धरतीमा भएका सबै तीर्थस्थलहरूमा स्नान गरे बराबरको पुण्य प्राप्त हुन्छ भनेर पुराणहरूमा वर्णन गरिएको छ। यस आमलकी एकादशीमा के छ त भन्दाखेरिमा अमलाको बोटको फेदमा विष्णु, टुप्पामा ब्रह्मा, बीच भागमा महेश्वर, हाँगाहरूमा ऋषिमुनिहरू, सन्त महन्तहरू, धर्मपरायण ब्राह्मणहरू, पात र अन्य भागमा देवी देवताहरू, गौमाताहरू आदिको वास हुन्छ भनेर हिन्दू धर्म ग्रन्थहरूमा उल्लेख भएको छ। त्यही अनुसार अमलाको बोटलाई बोट मात्र मानेर होइन, सारा ब्रह्माण्ड नै त्यही छ, त्यही नै भगवान सबै हुनुहुन्छ भनेर पूजा गर्नुपर्दछ। आमलकी एकादशीको व्रत गरी अमलाको बोटको पूजा अर्चना गरेमा एकैचोटि उपरोक्त सबैको पूजा हुन जाने र जीवनभर जान अन्जानमा गरिएका सम्पूर्ण पापहरू एकैचोटि नष्ट भएर जान्छन् भन्ने धार्मिक विश्वास छ। यसै कारणले गर्दाखेरि अमलाको बोटको धार्मिक महिमा अपार छ, अद्वितीय छ, सर्वश्रेष्ठ पुण्यदायी छ, मोक्षदायिनी छ, सर्वगङ्गा तथा सर्वतीर्थ स्रोत छ। यसमा कसैको पनि द्वैमत छैन। अमलाको फल दाना, जुन अमलाको फल हुन्छ दाना आयुर्वेदिक औषधिहरू तयार गर्नका निमित्त अत्याधिक प्रयोगमा आउने एक अति उपयोगी वनस्पति हो। अत यस आमलकी एकादशीको व्रत गरेर अपार पुण्यबाट लाभान्वित हौँ। अमलाको बोटको महत्त्व, यसको धार्मिक महिमाबारे पहिचान लिएर यसको बोटको संरक्षण सम्वर्धनका निम्ति सरोकार राखौँ। यही नै मेरो समस्त हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ एउटा चाहिँ आग्रह पनि छ। अमलाको बोट एउटा केवल खाने चिज मात्र नभएर यो त भगवानको मुखबाट उत्पत्ति भएको, पुञ्जबाट उत्पत्ति भएको एउटा साक्षात भगवानकै स्वरूप हो भनेर हामीले बुझ्नुपर्दछ। अमलाको बोट सामान्य बोट होइन, अमलाको फल सामान्य फल होइन। सबैको जय होस्। यस दिनमा हामीहरूले विशेष गरेर अमलाका दानाहरू पनि ब्राह्मणहरूलाई अथवा चाहिँ भगवान विष्णुका मन्दिरमा लगेर अर्पण गरिदिँदा पनि भगवान विष्णु अत्यन्तै प्रिय हुनुहुन्छ। त्यस्तै गरेर हामीले हाम्रो घरमा प्रत्येक व्यक्तिको घरमा अमलाको रुखहरू बोटहरू चाहिँ लगाएको हुनुपर्दछ र जो व्यक्तिले दैनिक अमलाको बोटलाई मात्र पूजा गर्दछ भने उसले समस्त ब्रह्माण्डमा भएका सम्पूर्ण देवी देवता चराचर जगतको पूजा गरेको फल प्राप्ति हुन्छ। त पक्कै पनि अब यो आमलकी एकादशीको दिनमा के गर्ने के नगर्ने सबै कुराहरू कथाको माध्यमबाट मैले बताइसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।